बहिनीले कसरी निशाना गराउँदैछन् ल, निशाना हेरौँ। गाउँघरतिर त्यस्तै कामहरू गर्नुपर्छ, घाँस काट्ने, दाउरा काट्ने है। सीता हाई भनिदिउ त। Hello guys, welcome back to my new another vlog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि एकदम आरामै छौँ है। सीतालाई पनि अलि सन्चो भएको छ है, दबाई ल्याइदियौँ अनि भिटामिनहरू अनि तिनीहरू पनि ल्याइदिएको छु। अहिले चाहिँ हामी यहाँ यो बारीमा यो जङ्गलहरू हुन्छ नि त, घाँसहरू त्यो छेउ कुना खन्न अनि त्यो छेउछेउमा आएका त्यो घाँसहरू हुन्छ नि त्यो फाड्न काट्न आएको छौँ। अनि हिजो हामीले बारी जोत्यौँ, बारी जोतिसकेपछि अनि यहाँ ऊहरू ठुटीहरू टिप्नु पर्ने हुन्छ। अनि बहिनीले ठुटी टिप्दैछिन् अनि मैले यहाँ मेरो फोर्रा फेरि यहाँनिर छ। अनि यो फोर्राले यिनी हुन्छ नि यहाँनिर यो छेउहरू यहाँनिर खनेको छैन, यहाँनिर खनेको छैन, अनि यहाँनिर यो पनि खनेको छैन, यहाँसम्म खन्नु पर्ने हुन्छ। यी सीताले यहाँ खनेको छिन्। अरे घाँस काटेको ठाउँमा यी यहाँ यत्रो बाँझो छ होइन, यो पुरै खन्न पर्ने हुन्छ। सीताले यिनी यो के घाँस हो सीता? अँखु घाँस, अँखुको घाँस हो, के घाँस भन्छन् यसलाई नि? बाख्राले एकदम खान्छ क्या यो घाँस होइन। अब यहाँ आधी लगभग बाँझै छ, यो सबै खन्नुपर्ने हुन्छ। सीतालाई चाहिँ हिजो बजार गएर त्यो भिटामिन पनि ल्याइदियौँ, त्यहाँबाट औषधि ज्वरोहरूको औषधि पनि खाइरहेछिन् अनि अलि ठिक भएको छ। अब त्यही भएर अलिअलि लाराङ लुरुङ कामहरू गर्दैछिन्। हेर्नु त के गर्ने, गाउँघरतिर त्यस्तै कामहरू गर्नुपर्छ, घाँस काट्ने, दाउरा काट्ने है। सीता हाई भनिदिउ त। खासै सन्चो छैन त पनि होइन। अब यहाँतिर खन्नुपर्छ। कान्छो भाइ फेरि कतातिर गएको छ अहिले भर्खरै भर्खर। हजुरआमा फेरि माथि घरमै हुनुहुन्छ। माथितिर गोडिरहनु भएको हेर्नु त, त्यो साग गोडिरहनु भएको यहाँनिर साग छरेको थियौँ नि त हामीले पहिले, साग गोडिरहनु भएको छ। अब हामीले यहाँनिर यो पुरा काटेर अनि छेउछेउहरू मैले खन्छु। अनि बहिनीले यहाँनिर यो ठुटीहरू टिपिरहेको छिन् जोत्याएको ठाउँमा। यो ठुटी टिपेपछि अब फेरि यस्तो थुप्रा पार्ने, एक ठाउँ एक ठाउँ थुप्रा पारेपछि फेरि आगो लगाइदिने अनि मल पनि भइहाल्छ। अनि यो पुरा नटिप्ने हो भने फेरि पछि गहुँ छर्ने बेला, तोरी छर्ने बेला एकदम गाह्रो हुन्छ के, पानी चार्ने बेला खुट्टामा नलहरू बिच्छ होइन। त्यसको लागि त्यसलाई एक ठाउँ खेरेर धेरै थुपारेर अलिकति एक दुई दिन सुकाएर चट्ट लाएर आगो लगाइदिनु पर्छ। सो त्यसको लागि कान्छी बहिनीले यहाँ ठुटीहरू टिप्दैछन्। अनि मैले चाहिँ अब यहाँनिर छेउ त्यो ट्र्याक्टरले नजोत्याएको ठाउँमा, नभेटाएको ठाउँमा छेउ कुनामा चाहिँ ट्र्याक्टरले भ्याउँदैन नि त, त्यही भएर मैले चाहिँ त्यो छेउ कुनाहरू खन्छु। अनि सीताले चाहिँ यो छेउछेउतिरको जहाँनिर त्यो घाँस एकदम बढी छ होइन, एकदम त्यो झासहरू छ त्यहाँनिर काटिरहेछिन् सुस्त सुस्त। उनको लागि चाहिँ अलिकति बढी नै कमजोर भएको छन् कि यिनले धेरै सोच्छन् पनि। अनि त्यही भएर अब खानेकुरामा अलिकति यिनको केयर पनि धेरै गर्नुपर्छ होइन। भिटामिनहरू ल्याइदिएको छु यिनलाई, भिटामिन खाइरहेछिन् अनि दबाईहरू पनि खाइरहेछिन्। अनि हिजो साँझदेखि त अलि ज्वरो धेरै बिसेक भइसकेको छ, नत्र अस्ति हिजो दिउँसोसम्म लगभग बिहान साँझ खाना नखाँदासम्म त लास्टै गाह्रो भएको थियो यिनलाई, पुरै ज्वरो त्यत्तिकै आइरहेको थियो। साँझबाट दबाई खाएँ अनि भिटामिनहरू खाएँ अनि एकछिनपछि अलि रातभरि लगभग एक घन्टा जति गफ गरेका छन् यताउता के हो कसो भनेर। नत्र त है है गरेर रातभरि सुत्न दिन्न, नत्र हिजो त मस्त सुतेँ म, नत्र रातभरि है है भन्ने आङ चाप्दिन पर्छ। सो अहिले एकदम ठिक भएको छ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। अनि हामीले यति यहाँनिर यो गरायौँ भने चाहिँ फेरि भित्र अलिकति लिप्न छ हाम्रो कोठा, भित्र अलिकति त्यो रातो माटो लाउन छ, अहिले भित्र अलिकति रातो माटो लाउँछौँ अनि काम खतम हुन्छ आजको। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्रीवान सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है। हामीलाई एकदम धेरै सपोर्ट गर्नुपर्छ तपाईँहरूले, तपाईँहरूको साथ सपोर्ट हामीलाई एकदम धेरै चाहिन्छ है। कान्छी बहिनी के छ, आरामै छौ? हाई भनिदियो यतातिर ल। कि नाम के हो? विश्वकर्मा पूजा होइन?
पूजा विश्वकर्मा।
त्यही विश्वकर्मा पूजा। वाह सीता सीता डम्म बसेर गएछिन्, सुस्त सुस्त गऱ्यो है।
काम नगर भने मान्दिनन्, मनले सन्चो दिन्न होला र अरूले गरे जसै मान्दिनन् होइन। ररले हो। किन हो के यस्तो रहर मान्ने काम गर्न, किन हो नि? यस्तो झास छ हेर्नु त, यो कम खान्छ बाख्राले फेरि। ओ my God होइन सीता?
बाह्र छैन
त्यो पनि बाख्रा फेरि छैन हाम्रो, अब गोरुले खान्छ यिनी सब। त्यो यो त काट्न पर्छ कि पर्दैन? नकाटिनु हुन्छ, अलिक पछितिर काटौँ न नि, अलि यो भरि काटिदिने होइन।
यो नकाटिदिनु
यता यतापट्टि के, यता यतापट्टि यस्तो यस्तो त्यो अलि अलग्गै छ त्यो भरि, त्यो त ठिकै भयो यो नि रकम।
छेउछेउ
सो अब म डमाडम खन्छु है त छेउकुना है। यो फोर्रा फेरि होइन लास्टै त्यो बेँड खुकुलो भएको छ, खोट्याङ खोट्याङ गरेर फन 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 घुम्छ के। सो गाइज खनेर भ्याइयो, अनि त्यो जङ्गलहरू फाँडेर पनि भ्याइयो। हेर्नु त नजिक नजिकको सीता र बहिनी यतातिर बसिरहेछन्। अनि सीताले काटेको त्यो फाँडेको घाँसहरू थियो नि त, यो भारी एक भारी भयो। अनि बहिनीले यहाँ खेरेको ठुटीहरू यति हो। अनि मैले खनेको चाहिँ ऊ पारीबाट यस्तो तल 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 तलभरि खनेर भ्याएँ। यति तल साइडपट्टि भ्याइयो, अझै माथि माथितिर छ। फर्स्टै गर्मी भयो यार गाइस, खोइ धो भयो यार गाइस, लास्टै पसिना, लास्टै गर्मी छ यार अझै त होइन। अझ फेरि तात्यो है तिमी त। अब गएर दबाई खाने है, दबाई खाने, दबाई खाने, टक्क भिटामिन खाने, स्याट्ट लाएर अनि एकछिन रेस्ट गर्ने है, खाना खाएर।
एकछिन बस्दै गर्नु,
जामै अब
एकछिन यहीँ बस्नु के।
ल। भारी यहाँनिर छ गाइस है हाम्रो। म बोकिहाल्छु नि त भारी, तिमीले सक्दैनौ अनि बिरामी भएर जान है, काम भयो। पुग्दिउ त, गर्मी भयो क्या लास्टै। अनि बारीको दामी देखिएको छ नि, माथिको मेरो घर हो है, माथिनिर हाम्रो घर च्याट्ट देखिएको छ। यतापट्टिहरू पनि छ गाउँ, योदेखि माथि पनि छ, यतापट्टि चाहिँ खेत छ, योदेखि तल यो घरदेखि उतापट्टि चाहिँ यहाँनिर हाम्रो घर माथिनिरको स्कुल जस्तो देखिन्छ हाम्रो घर त यार, लामो डुम्चे गरिरहेको होइन। कस्तो बाङ्गे टुङ्गे भएर रहेछ नि, रातो माटो, रातो माटो लगाएको
तपाईँले दाम बाल्नु।
ल बाङ्गो देखिने रहेछ होइन। अब यिनी ठुटीहरू फेरि यिनी माथिसम्म ठुटीहरू छ नि थुप्रा पारेको, यिनी थुप्रा पार्दै यिनी खेर्दै अनि जलाउने सबै बारीलाई मल पनि भइहाल्छ यसलाई। अनि फेरि तोरी छर्ने असारको 20-22, अरे असार सरी कार्तिकको 20-22तिर। जामै अब भारी सारी बोकौँ है। लास्ट जिउ फतक्कै भयो यार, झन् तिम्रो झन् कति गाह्रो भयो होला नि यो गर्मीमा होइन। सो अब घर जान्छौँ हामी है। मैले भारी चाहिँ बोकिसकेँ है। अनि सीताले यतातिर दाउराहरू खेर्दैछिन् अलिअलि बाल्नको लागि हुन्छ होइन सीता। अनि बहिनीले फरुवा बोकेछिन्। अनि सीतालाई सन्चो छैन नि त खासै होइन, अनि त्यही भएर मैले भारी बोकेको छु। सीताले दाउरा खेर्दैछिन्। जाम आऊ ल भयो ल कान्छे होइन ल। अब हामी चाहिँ हिँडिसक्यौँ है, सर लाएर घाँस बोकेर है हामीले। अब तर बारीतिर गयौँ नि त, मेलाको कामहरू गऱ्यौँ, मैले खनेँ अनि सीताले जङ्गल सङ्गल काटे यताउता। अनि कान्छी बहिनीले ठुटीहरू टिपे। कान्छो भाइ चाहिँ अब लिप्ने हो अलिअलि, कोठाहरू तल भुइँको अलिअलि लिप्ने भनेर माटो सिद्ध्याएको थियो। अनि त्यही भएर माटो लिनु पठाएको थियौँ हामीले, माटो लिएर आयो होला। अनि हजुरआमाले फेरि खाना बनाइदिँदै हुनुहुन्छ है। सबै खाना पाक्यो हजुरआमा? ए तरकारी सागको हो, तरकारी चाहिँ सागको है। या साग उसिन्नु भएको हो नि, ए साग उसिन्नु भएको रहेछ।
हामीले फेरि यस्तो हो कि अब पानी आयो भने चाहिँ भित्र आगो बाल्छौँ, भित्र खाना पकाउँछौँ। पानी आएन भने फेरि अब भित्रतिर अब धुवाले गर्दा घर पनि रङ्सिन्छ, अनि त्यही भएर बाहिरतिर गराउँछौँ। हामीले मेला कामहरू गऱ्यौँ। हजुरआमा फेरि 75 वर्ष लगभग पुग्नुभयो, अनि खानासाना चाहिँ पकाइदिनुहुन्छ। हामीले बाहिर कामहरू गर्छौँ सकेका बेला न बाहिर काम अर्कै सरी खानासानाहरू बनाइदिने कामहरू गर्नुहुन्छ, अनि हामीले भित्र बाहिरको कामहरू गर्छौँ। सकेका कामहरू गरिदिनुहुन्छ हजुरआमाले पनि। नगर्नु भने मान्नुहुन्न। अब मनले सोचे अब अरूले गरेर चित्त बुझ्दैन, अब बुढो मान्छेलाई त्यस्तै त होइन। फर्स्टै गर्मी छ फेरि भित्र फेरि यस्तो पुत्तो छ कि भित्र बाल्ने हो नि, अनि कोठा भने रङ्सिन्छ। पानी नबेला बाहिरतिर टक्क गरायो राम्रो आनन्द तरिकाले होइन। सो गाइज अहिले हामीहरूले खाना खाएर घरहरू लिप्दैछौँ है। कान्छी बहिनीले रातो माटोले लिप्दैछिन्। कान्छी बहिनी वाउ कति राम्रो लिपेको छौ त नि। हजुरआमा यता हुनुहुन्छ। कान्छी बहिनीले यहाँबाट स्टार्ट गरिरहेछिन्, सर लाएर लिप्दैछिन्। वा कति सिधा लिपे, कति दामी देखिया छ नि। बाहिर हामीले गराएको त त्यो बाहिर हामीले गराएको त यस्तो बाङ्गो देखिया छ नि, यस्तो बाङ्गो। त्यो कान्छो भाइले र मैले रातो माटो लगाएको बाहिरको त्यो तपाईँहरू देखाएको थिएँ नि, त्यो बाहिरको यस्तो बाङ्गो छ। तर अब छोरी मान्छेले भने छोरी मान्छेले हो नि होइन, छोरी मान्छेले त सानैदेखि पहिलेदेखि चाहिँ त्यो लिपिरहेको हात बसेको हुन्छ। हामीले अब नकहिले लिप्ने, अस्ति त्यो बाहिर लिप्याएको त्यो रातो माटो लगाएको बाङ्गे टुङ्गे बाङ्गे टुङ्गे बाङ्गे टुङ्गे भएको छ क्या पुरै। हेर्नु न यति दामी छोरी मान्छे भने छोरी मान्छे हो क्या। अनि सीताले फेरि यहाँ लिप्दैछिन्, म तपाईँहरूलाई देखाउँछु है। यतातिर यहाँनिर लिप्दैछिन्, हेर्नु त। वाउ यो वार्ताले लिप्दैछिन् यिनले फेरि। यिनी रातो माटो फेरि कान्छा लिएर मैले लगाएको कान्छो भाइले। त्यहाँ बस म लिप्छु है, त्यहाँनिर बस रेस्ट गर, म लिप्छु अब गाइस है। अब म लिप्नेवाला छु पतारीले। ओहो एट, यसलाई अलिक पछाडि राखौँ। यीमा के छ, यही लियो लिप्ने नि। यसलाई यहाँनिर राखौँ, यसलाई यहाँनिर राखौँ। म फेरि यसरी लिप्छु कि। या हेर्नुहोस् गाइस मैले कसरी लिप्छु भन्ने कुरो। अब यिनलाई हेरिरहेछिन्। म श्रीमतीलाई हेल्प त गर्न पर्यो यस्तो बेलामा होइन। यस्तो बेलामा ख्याल गरिएन भने बहुत गाह्रो हुन्छ होइन सीतालाई। फेरि यस्तो बेलामा एकदम ख्याल गर्नुपर्छ। श्रीमती भनेको श्रीमान भनेको दुःख सुखमा एकदम हेर्नुपर्छ कि होइन। अरू कोही काम लाग्दैन, छोरा छोरी लास्टमा काम लाग्ने भनेको बुढाबुढी मात्रै हो जिन्दगीमा, हो कि नै? यो कुरा धेरै मान्छेलाई थाहा भएको कुरा हो होइन र। या सीताले गरेपछि विचार कति धौ धौ भएर हेर्नु न, कति धौ धौ भएर गर्थेँ म। यता आइसकेको छिटो लिप्दै लिप्दै। यहाँ हेर्नु त, यहाँनिर यो छ गोबर माटो, अनि यसरी sir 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 यहाँ फेरि सर यस्तरी मिलाउनु पर्छ यो गोबर माटोलाई। भाग गोबर माटो अलिअलि भइहाल्छ क्या। हेर्नु हाम्रो उसमा फेरि घडी फुल फुलेको छ हेर्नु त, सीताले लगाएको नि सबै नि। सीता यता हेरिदिउ न ने, घडी फुल यहाँनु फुल्या छ घडी फुल। या उही पारीबाट छ पुरै घडी फुल। यस्तो सिस्टम बाई सिस्टम हो कि यहाँ फेरि अलिक पर्जात नै। सर थर्का मिलाउनु पर्छ कि यहाँसम्म। अब यहाँबाट फेरि खुइ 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 जोतिन्छ के अरे लिपिन्छ होइन। त्यसपछि त आनन्द हुन्छ कि फेरि अलिक पर्जात त। कति गर्मी छ यार। आहा एकैछिन लिप्या त यस्तो धो भयो यार गाइस। लिपेर भ्याइयो है हेर्नु त। या पारीतिर सर अझै अझै ओबानो छ हेर्नु त नि, पारीसम्म लिपेँ। अनि यतातिर फेरि सीताले लिपेर भ्याएको छन् यतापट्टि, अनि यतापट्टि फेरि सीता बसिरहेको छिन् यहाँनिर। बस गर्मी भएको छ, भित्र आऊ अब है। आऊ। ओहो ल है, कान्छी बहिनीले कसरी निशाना गराउँदैछन्। ल निशाना हेरौँ। आहा, निशानाबाजी लगायो। वाह, हेर न कति सिधा लिप्याएको के पुरै सरर लाएर। सो गाइज हामीले चाहिँ लिपेर सक्यौँ है। अनि सीताले माथि बार्ताले लिप्दै थिए, अनि यसो म गएँ हल्का हेल्प गरेँ। अनि तल रातो माटो लगाउँदै थिएँ मैले र बहिनीले। अनि बहिनीले क्या दामी तरिकाले लिपिरहेछन् है। अनि सो लिपेर चाहिँ सकियो। अनि खन्न थियो तलतिर, हल्का फाड्न पनि थियो, सबै गरेर भ्याइयो। सो अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला है। अब चाहिँ सबैजनाले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, कसैले पनि नयाँ हुनुहुन्छ भने भन्दै हामी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ गाइस। बाय।